So hello guys, welcome back to my channel. अन्त मेरो यो जतिजनाले पनि भ्लग हेर्नुहुँदैछ होइन, सबै महानुभावहरूलाई ह्याप्पी दसैँ भन्दै अब आज दसैँको टिका होइन, टिका लगाउनु पर्ने टाइम भइसकिसक्यो। 11:57 भइसकिसक्यो, 11:49 हो कि 11:50कै थियो टाइम त है। त्यहाँदेखि सबैजना अलिअलि रेडी हुँदैछ हो। सबै रेडी भइसकेपछि टिका लगाउँछौँ। त्यहाँदेखि को कसले के के लाग्छ म तपाईँहरूलाई त्यो सबै देखाउँछु ल। मैले चाहिँ अहिले ट्रेडिसनल अटायर लगाइरहेको छु, दौरा सुरुवाली यस्तो देखिरहेको छु मलाई चाहिँ। सो तपाईँहरूलाई चाहिँ आयोग र आयन्सको चाहिँ एकदमै ड्रेस सरप्राइज छ होइन, त्यो नि 3 2 1 मा हेर्नुहोस् ल। आयोग चाहिँ रुएर के भयो भयो, पुरै मानेन लगाउनै।
भयो भयो भयो।
टिका लगाइसक्यो ल हामीले चाहिँ सबैजनाले। अब उयो गर्ने, अब एक दुईवटा फोटो खिच्ने, भात खाने, त्यहाँदेखि चाहिँ सक्यो दसैँ। हामी चाहिँ टिका पनि लगाइसक्यो, पैसा पनि कमाइसक्यो, खुसी लाग्यो। आयोग चाहिँ ट्याप्पै मानेन फोटो खिच्ने आज, कुनै के भयो उसको मुड, अघि भर्खर सुतेर उठेको थियो कि त्यही भएर पनि होला। फेरि यो लुगामा राम्रो राम्रो फोटो खिचिदिउँ भनेर आज भएन, मजाले अघि सोचेको थियौँ फोटो यसरी खिच्छौँ त्यसरी खिच्छौँ भनेर कि भएन। गाइस धेरै समय बाद भेटिएको छ मन्जु दिदीसँग होइन। भेट्ने चाहिँ अस्ति भेटेको है,
हेलो गाइस, नमस्ते। भेटेको हाम्रो त टिका छैन।
अस्ति आएकै बेला भेटेको, त्यहाँदेखि सन्जुलाई पनि धेरै बाद भेटेको छु।
उस्तो लगाउँछ नि त फेरि।
टिटी
दुईजना लडाइँ यता हेर्नु, यता हेर्नु।
टिटी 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 डे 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 डे। अब चाहिँ हाम्रोमा अलिअलि गरेर पाहुनाहरू आउनु थाल्यो हो तलबाट आफन्तहरू। त्यस्तो त्यो चाहिँ म भ्लगहरूमा देखाउँदिनँ होला, किनकि मेरो फोन पनि डेड हुन आँटेको छ होइन, चार्ज सक्नु आँटेको छ। फेरि अन्त अर्को कुरा चाहिँ के भन्दा अब सबैजना कम्फर्टेबल हुँदैन नि त क्यामेरामा, त्यसै कारण हो। त्यहाँदेखि चार्ज फुल भइसकेर अब भरे के कस्तो हुन्छ त्यो एकैचोटि देखाउँछु नि ल तपाईँहरूलाई। मेरो भ्लग त ऱ्यान्डम हो भनेर याद छ त, केही प्लानको साथ हुँदैन, के हुन्छ त्यही देखाउँछु। बन्दा दिदीहरू आउँछ आज, त्यो देखाउँछु होला, के के हुन्छ हेर्दै जानुहोस् ल।
हाम्रो चाहिँ यहाँ हुनुहुन्छ रोशनी दिदी, हाम्रो भाउजू, माइली भाउजू, यहाँ माम। अन्त यो अचार चाहिँ भात चाहिँ चार पाँचजनाले खाइसकिसक्यो हो। अन्त उहाँले चाहिँ बिहानदेखिको रेडी गरेको अझै भएको छैन। बाबाले भनेको भिडियो बनाइदिनु अरे नि त सबैको। ऊ चाहिँ हुनुहुन्छ हाम्रो बडा छोरी बिना दिदी।
छिटो छिटो न खदालु म्याडमलाई। गाइज हाम्रो ट्रायोको चाहिँ रियुनियन भइसकेको छ। से हाई हाई गाइज।
हाई।
हामी तिनजना भेट भयो भने चाहिँ हामीलाई कसै चाहिँदैन है।
काम होस् कि मान्छे अब भरे रिक्वेस्ट गर्नुमा दैलो चढ्दै ल्याएको कोसेलीहरू राति 12-1 बजेको पत्ता पाउँदैन। हामी तिनजना गफ गर्नु थालिन्छ।
गएको है गएको, दसैँ घाटो गएको। ह्याप्पी। टाइट पक्र है, टाइट पक्र है, टाइट पक्र है, टाइट टाइट पक्र है।
आइपुग्यो हामी चाहिँ गाइज, आइपुग्यो हाम्रो गाउँ होइन। यहाँनिर यो भर्खर खनेको रोड हो यो चाहिँ, एक वर्ष भयो, एक वर्ष मात्रै भयो यहाँभित्र रोड पसेको चाहिँ। यहाँ मुनि काकाको घरमा टिका लगाएर चाहिँ माथि बडाहरूको घरमा गएको।
200 पाइसक्यो।
नेले भाइ म राखिदिन्छु लिफा, राख नहराउ है। तर के भन्छ बडाहरूको घरमा चाहिँ बडा बडी चाहिँ हुनुहुन्न, दाजु दिदीहरू हुनुहुन्छ हो। फर्स्ट काकाकोमा लगाएर त्यहाँ माथि गएको, त्यहाँदेखि फेरि डिनर गर्नु चाहिँ यता मुनि नै आउनु भनेको छ। आज तलकोहरू माथि अघि नै आएर सबै सक्यो मेलो हो। अब हामी तल आयो, त्यति हो। यहाँ चाहिँ हाम्रो बडाहरूको घर, यहाँ चाहिँ भेना हुनुहुन्छ, यहाँनिर भेनाको छोरा हुनुहुन्छ, टिका बगिसकेको छ पुरै हो। अन्त हामी चाहिँ भर्खर बडाहरूको घर आइरहेको छ होइन, बडाबडीको घर टिका लगाउनु सबैजना बसिरहेको छ हो। दिउँसोको भए सिन दामी हुन्थ्यो नि यहाँ, तर दामी यतानिर धानबारीहरू वरिपरि मजाको छ होइन। त्यो पहिलाको पालिको भ्लगमा चाहिँ एक वर्ष अगाडिको हो। बेलुका चाहिँ अब सिनहरू देखाउनु सकिनँ तपाईँहरूलाई हो। हाम्रो गाउँघरहरू यो चाहिँ होइन। सिटिङमै बस्नुहोस् न तपाईँहरू।
ए हुन्छ।
आज की रात मजा हुस्न का आँखों से कीजिए, आज की रात मजा हुस्न का आँखों से कीजिए।
बुनु दिदी चाहिँ यता भाँडाकुँडा धुनुमा बिजी रहेछ।
मजाले अहिले बिजी यस्तै हो दसैँमा बिहानदेखि बेलुकासम्म भाँडाकुँडा धुनु।
अब चाहिँ काकाहरूकोबाट बडाहरूकोबाट टिका लगाएर निस्केको है। अब तल एक घर छ माइला दाजुको, बडाको माइला छोराको, त्यहाँदेखि त्यति आजको ल। त्यहाँदेखि चाहिँ the end, त्यहाँदेखि चाहिँ ब्याक टु होम। खास चाहिँ हाम्रो पनि जग्गा जमिन यतै हो नि त, बाबाको, अब बाबाको के भन्छ मूल घरहरू यतै होइन।
मूल घर
तर हामी चाहिँ बादमा हामीभन्दा पनि बाबाहरू चाहिँ बादमा चाहिँ माथि जमिन किनेर सरेर बसेको हो नि त। नभए चाहिँ यतै हो हाम्रो पनि ल। कुनै दिन कहिले मिलेछ भने तपाईँलाई देखाइदिन्छु जग्गा जमिनहरू ल, भ्याएछ भने।
लास्ट चाहिँ नि देखाओस् लाग्यो।
हाम्रो पोर्सन त देखाएको छुइनँ नि, उता पर्छ मन्दिरदेखि यता ओह्रालो पर्छ, त्यति होला गाइस।
ए देखाएको छैन नि है, पर त्यो मन्दिर साइडहरू
अब चाहिँ हामी सबै दसैँ खाइसकेर निस्केको। यहाँमाथि चाहिँ मैले भ्लग बनाइनँ होइन, किनकि मेरो फोन अफ थियो नि त।
अगायो।
सरम पनि हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ, फेरि सबैजना कम्फर्टेबल हुँदैन। मैले तपाईँलाई बिहानै भनेँ होइन। ल बाई भन्नु गाइस।
Bye bye.
Okay, घर पुगेर भेटौँ ल। नानाहरू चाहिँ आएन ल आज, नानाहरूको फ्यामिली चाहिँ आएन एक्सेप्ट तपस्या, किनकि उनीहरूको अलिकति बाँडेको छ नि त, त्यसै कारण। Bye
Bye bye.
By.
So guys, म चाहिँ भर्खर उठेको होइन, गुड मर्निङ। हिजोकै भ्लग हो यो होइन।
मुर्दा त प्रोग्राम पो स्टार्ट भइसकेछ घरमा भन्न।
अहै भाइ, अहै अहै।
नम्रताले मजाले सुत्ने भन्दै थियो।
सो गाइज, भर्खर यस्तो रमझम भइरहेको छ बिहान बिहानै होइन, त्यही कारण बिउजी पनि थिएँ। र हिजोको भ्लग आज एन्ड गरिदिएको, आइपुग्यो तपाईँहरूलाई मन पऱ्यो होला होइन। Thank you so much for watching, bye guys. Thank you so much for watching, thank you so much for watching, bye guys. So hello guys, welcome back to my channel. र आज मेरो भ्लग हेर्नु भने एकछिन ब्याकग्राउन्डमा एकछिन ल। र आज सबैजनालाई ह्याप्पी दिवाली, ए ह्याप्पी दिवाली।